माको सबजना कता साइलो अङ्कल अहिले जानुभयो। साइलो अङ्कल त उफ्रिन्छ नि फेरि भन्नु।
राजा भए पनि जानु छ, जोगी भए पनि जानु छ।
एकछिन साइलो आएको छैन है। ए साइलो आएछ है, फेरि भाँडो हुन्छ है।
ल लागो है लागो अनुसार। ओइ नखिच्नु त कसले काम भाइ यो कता लाउनु भएको? ज्याकेट नलाउनु, यता भित्र राखेर आउनु। ओइ के हुँदैछ?
फोनमा भ्लग कस्तो फेरि भ्लगमा फेरि हाल्यो मेरो फेरि जे पायो त्यो थोपडा खाएर ल्याउन।
भ्लग होइन। ल ए बापा आउनु भएछ त, कता हराउनु भएछ यत्रो दिन? यिनीहरूले चुड्याउने भयो, यिनीहरूले के गरेको? कामी भाइ ल ल ल ल हजुर भित्र भाइ रोकाएर छन् दुइटै। आउनुभयो ओइ आउनुभयो आउनुभयो। म भिडियो खिच्न हो, नारायण पालले खिचिहाल्छ नि। ल है तर ल ए नारायण दाइ खोइ ए ल ल ल लागो लागो। नारायण दाइ यहाँबाट खिच्नु न, यहाँनिर आएर। ए उर्मिला दिदी कराउनु। ए पानी पर है, पानी पर्नु थाहा भएन माइलो अङ्कल पानी छिट्काउँदैछ त के भएको यो आज? शुभ साइड हो यो। ए त्यो अलिकति राख्न देखिएन।
खोइ हल्ला हल्ला गर्ने।
ए यो सफारीले देखिएन है, सफारी जाऊ त। ए नारायण दाइ पानी छिर्काउँदैछ, साइड हो यो। ल है पानी छिर्कायो कामी भाइ। बाउलाई यो च्यातिन्छ।
आउँदैछ। जय गर्ने रहेछन्, कस्ता रहेछन् हौ? होइन छैन यता, होइन कस्तो खालको हौ मान्छे? यता आइज न कामी भाइ, तैँले पक्रिएछस् त। यता हो क्या? यस्तो बिचमा आउँछन् फेरि। यता छ हौ, गइसक्यो उताबाट गयो त अब कता जानु? ए ताइन तुइका छैन हौ मान्छे पनि। कामी भाइ पनि छ एउटा, कहाँबाट मिसिएछ?
फुले जुनादारी हिँड्न सक्ने शक्ति छैन टाढा भयो बारी। कालो कपाल सेतै भयो फुले जुनादारी, हिँड्न सक्ने शक्ति छैन टाढा भयो भारी। मुख पनि खोत्ते भयो गयो सबै दाँत।
ए माइला खै कराउन्न कराउन्न। ए
आज मेरो गाई हेर्ने
ओ सार्थक ल त बोक नपोखी बोकै।
कृष्णजीलाई पटकिदियो कालो। आज मेरो गाई हेर्ने
गाई हेर्नुपर्छ माइला अब नाचौँ न एकपल्ट।
कृष्णजीलाई।
ए माङ्ग नाच, यता हेर्नु, यता फोटो हान्छु म। कामी भाइ, कामी कामी, यो चाहिँ हाम्रो कामी भाइ हो। ए कति पातलो हिँडेको उतातिर चाहिँ हेर्नु त, उतातिर चाहिँ, यता चाहिँ बाक्लो छ मान्छे।
एक गरी कर्म फलको खाता देखाइदेलान्, चौरासीको जुनीभरि नाम लेखाइदेलान्।
आमा आउनु आउनु, भिडियो गर्न पनि गाह्रो छ। यता त नजाउँ है, चिप्लिन्छ।
शान्ति कलश हामीले पूजा गरेको अघि यो
ए झर्ना हो है बिबिसा। उता म्यामलाई पनि खिचिदिउँ। यता हेर्नु न त फोटो।
सबैले अलिअलि टुच्चै उठाउने हो न, सबै भर्नु आफ्नो आफ्नो घर भर्न आएका हुन् हामी। तिनपल्ट पानी भर्नु न त्यसमा।
ए साह्रै हिस्से कसको? ए उर्मिला दिदी यता हेर्नु हेर्नु।
अलिअलि हाल्दा हुन्छ।
ए गीता नजा,
तिन खेप त्यहाँ हाल्नु अरे।
जानु जानु भाँसिँदैन। ऊ त्यो इँटामा गएर टेक्नु त। मलाई नि लडाइदिनु कस्तो हुन्छ रे हौ? कस्तो मान्छे तानेर किन लडाइदिनु? एउटा हुन्छ नि पागल जस्तो मार्नै भयो आज मलाई। कस्तो मान्छे हौ, उसलाई पक्रिनु भएको मलाई नि लडाइदिए। ऊ हौ त पोखरेली दिदी।
अब यहाँ के गर्नु भने
ल ल ल, यहाँ यस्तो छ यस्तो छ। ए
भगवानको स्वरूप मानेर वस्त्र मुद्रिका आदिले अलङ्कृत गर्ने र श्रद्धा भाव राख्नुपर्छ। पुराण वाचक योग्य व्यक्ति भगवानको कथा सुनाउने भगवानको स्वरूप भाव राखेर श्रवण गरियो भने सम्पूर्ण पुण्यफल प्राप्त हुन्छ भन्ने प्रसङ्ग यो दोस्रो अध्यायमा वर्णन गरिएको छ। अब यो अनुष्ठानलाई कसरी निरन्तरता दिने, उद्यापन आदि कसरी गर्ने, ती तमाम विधिहरूका प्रसङ्ग हामी भोलि भोलिका सत्सङ्गमा फेरि विस्तारपूर्वक श्रवण गर्नेछौँ। समादरणीय पुण्यात्माजनहरू, अत्यन्त व्यस्त समय चिसोको प्रवाह नगरिकन यस पावनभूमिमा उपस्थित हुनुहुने भक्तजनहरू जे जस्ता उद्देश्यले यस पावनभूमिमा उपस्थित हुनुभएको भए पनि यहाँहरू सबैमा भगवान श्रीहरिका चरणको भक्ति बनिरहोस्, सबैको जय जय होस्, मङ्गल होस् भन्दै आउनुहोस्। एकजना भजनपछि हामी ज्ञानमञ्च ज्ञानमाला मञ्जरी कार्यक्रममा सहभागिता जनाउनेछौँ। अहिले भने एउटा भजनको आश्रय लिउँ। भक्तवत्सल भगवानको
जय हो,
कृष्णचन्द्र भगवानको कृष्ण काले मन पर्न थाले बनसी धरानी।
जय हो।
कृष्ण काले मन पर्न थाले बंसी धुन नचाउन मजाले। कृष्ण काले मन पर्न थाले बंसी धुन नचाउन मजाले। कृष्ण काले मन पर्न थाले बंसी धुन नचाउन मजाले। हरे ब्रह्माण्डका नायक रे जगतका पति, तिम्रो रूपको बयान मैले गरौँ अब कति। कृष्ण काले मन पर्न थाले बंसी धुनमा नचाउन मजाले।
सुत्ने तर्खरमा छौँ हामी र हामी यहाँबाट छिर्छौँ। अब
यहाँ चाहिँ ध्यान गर्दै हुनुहुन्छ 15 मिनटको लागि।
कति
खिच्दै हुनुहुन्छ।
ध्यानले अवरोध गर्यो।
ध्यान गरेको खिच्नु न, हाम्रो किन खिच्नु?
पूजा गर्दै गर्दा हुन्छ।
ध्यान गरेको बेला हुन्छ पूजा गर्नु? हुन्छ। कहाँबाट थाल्नु? दियोबाट?
यो गणेश उहाँ पर कलशहरू छँदैछन्, गर्दै गर्नु न, नबोली चुप लागेर।